यसरी बेलकुन्डीदेखि र कति गद्राइमा भएका तपाईँको प्रियजनहरूको साथमा सङ्गति गर्ने अवसर तपाईँ प्रभुले दिनुभयो, हामी धन्यवाद दिन्छौँ। तपाईँको दया चाहन्छौँ। अगाडि जति पनि सेवकाईहरू छन् तपाईँ प्रभुको हातमा छौँ। प्रभु अगाडिको मेसेजलाई पनि तपाईँ प्रभुको हातमा छौँ। जुन ठहराइको मेसेज छ तपाईँ प्रभुले प्रभु हामीसँग बात गर्नुहोस्, हामीसँग बोल्नुहोस्, तपाईँको वचन दिनुहोस् अनि हामी सबैले सरल भाषामा सबै सरल कुरामा बुझ्न सकौँ। र तपाईँ परमेश्वरलाई जानेर बुझेर प्रभु ग्रहण अनि प्रभु विश्वास अनि प्रभुजी पश्चातापी हुने मौका तपाईँ प्रभु दिनुहोस्। कति नयाँ आत्माहरू पनि छन्, तपाईँहरूले एकदमै बुझ्ने साथीहरू कति भाइहरू संस्थागतमा जाने भाइहरू पनि छन्, उहाँहरूको आँखाहरू खोलिदिनुहोस् बिन्ती छ। यो प्रार्थनालाई हाम्रो उद्धारकर्ता मुक्तिदाता शान्तिदाता प्रभु यीशु मसीहको नाम पिताले प्रार्थनालाई सुनेर ग्रहण गर्नुहोस्। परमेश्वरको वचन सुन्छौँ।
बिहा।
मिल्छ उभिनु त्यसो भने सजिलो।
अनि त्यहाँ पछाडि आयो।
ल ठिक छ, न पुग्दो रहेछ।
ल सबैलाई जय मसीह है। ल बडा गजबको यो यस्तो यात्रा छ कि हामीलाई है, सोचेपछि कस्तो हुन्छ, हामीले कल्पनै नगरेको कुरा हुन्छ कि। हेर्नुहोस् त, यो अहिले यो कहिले कल्पना थियो त, कहिले सोचेको थियो त, कहिले पनि थिएन। यस्तो कुरा हुन्छ कि हामीलाई कि यो परमेश्वरको जो बाटो छ, जो कुरा हामीले पाएका छौँ, जो हामीले आनन्द पाएका छौँ, इभन हेर्नुहोस् त, एउटै गाउँमा हुन्छ, एउटै भाइ हुन्छ, एउटै गाउँमा बिहा हुन्छ, होइन, ठुलो बिहा हुन्छ अथवा के हुन्छ, त्यहाँ झगडा नभएको प्रायः हुँदैन। एउटै गाउँको हो, उनीहरू सबै थाहा छ, भोलि उनीहरू सँगै हिँड्नुपर्ने हो, भोलि उनीहरूले सँगै काम गर्नुपर्ने हो, तर पनि के हुन्छ, जिम्मा आउने बित्तिकै के हुन्छ, त्यहाँ केही न केही झगडा, केही न केही न्यु परेर अन्तिम त्यसको अन्त के हुन्छ, झगडा हुन्छ। तर हेर्नुहोस् त, हामी न त हामी एउटा गाउँको छ, न त हामी एउटा जातको छ, न त हामी एउटा क्याटेगोरीको छ, तर हामी के छौँ, सबै एउटै छौँ है। हामी एउटै परिवारको छौँ। हामीले इभन परिवारमा बस्दाखेरि, हामीले सांसारिक परिवारमा बस्दाखेरि यो आनन्द पाउँदैनौँ होला। मलाई आज के भन्छ, कसैको निम्तमा जान अथवा कसैको घरमा जानु के जानु भने चाहिँ कस्तो अड लाग्छ कि त्यहाँ गएपछि, किनकि त्यहाँ गएपछि त्यो जतिसुकै स्वागत भए पनि, जतिसुकै जे भए पनि त्यहाँ के हुन्छ त, हामीले जुन आनन्द हामीले परमेश्वरका जनसँग पाउँछौँ त्यो हामीले पाउँदैनौँ। जुन मिठास हामीले पाउँछौँ, जुन वचन हामीले पाउँछौँ, त्यो हामीले त्यहाँ पाउँदैनौँ। तर आज हेर्नुहोस् त, हामी यसरी यो हुनु भनेको कति यो हाम्रो सोचभन्दा बाहिरको कुरो हो। भोलि गएर तपाईँ र म यदि स्वर्गमा जानु पर्यो भने, स्वर्गमा गएपछि हामीले संसारमा हेर्दाखेरि हामीले यो समयहरू, जो समय हामीले बिताएका छौँ, यो समय जो हामीले परमेश्वरका जनसँग र परमेश्वरका नाममा बिताएका छौँ, त्यो समय मात्रै हाम्रो के हुने हो, काउन्ट हुने हो, त्यो समय मात्रै हुने हो। त्यसैले हेर्नुहोस् त, आज मैले तपाईँहरूलाई पहिला वचनबाट नै जान्छु, किनकि हामी कस्ता थिए त। आज हामी हेर्दाखेरि हामी यहाँनिर हुन त कस्ता कस्ता डाक्टर इन्जिनियरहरू पनि हुन्छन्, तर उनीहरू एउटा आफूलाई चाहिँ खाली सम्झेर नै आउँछ। तर हाम्रो जो क्याटेगोरी छ, हाम्रो क्याटेगोरी अनुसार के भन्छ, हामी एकदमै के त एकदम एउटा तल्लो वर्गबाट आएका छौँ। हाम्रो दिमागी स्थिति, हाम्रो लिभिङ स्ट्यान्डर्ड सबै के भन्छ, हाम्रो तल्लो स्तरबाट आएका छौँ। हामी यहाँ जम्मा भएका छौँ। हामी के भन्छ, एउटा हामी यस्तो मान्छे हो, मेरो आफ्नो अब्जर्भेसन आफ्नो अनुसार एउटा सपनामा जिउने मान्छे हो। हामी सपना मात्रै देख्ने मान्छे थियौँ। कस्तो सपना भने चाहिँ हेर्नुहोस् त, रातिको सपना हुन्छ। हेर्नुहोस्, राति सपना जब मान्छेले देख्छ, के देख्छ भने चाहिँ ठुलो होटलमा खाइराखेको हुन्छ, ठुलो होटलमा पिइराखेको हुन्छ, उसले नाचिराखेको हुन्छ। तर जब ऊ के भयो, उठ्ने बित्तिकै के भयो त, सकियो त्यो। ऊ कहाँ छ त, कहाँ छ भने चाहिँ ऊ त्यही गुन्द्री मुनि छ जुन गुन्द्री मुनि सुतेको थियो, जहाँ उसले टाउको राखेको छ त्यही छ। ऊ कहाँ हुन्छ त्यही हुन्छ। त्यो थियो रातिको सपना। तर रातिको सपना के भयो त, हामीले मोल तिर्नु परेन। त्यो सपना देखे, त्यो सपनाबाट उठे, सकियो त्यो सपना, हामीले मोल तिर्नु परेन। तर हामी के भन्छ, जब दिउँसो सपना देख्थे, दिउँसो सपना जो देख्थे त्यो प्रत्येक सपनाको हामीले मोल तिर्थे। आज प्रिय हो, यहाँनिर कोही पनि भन्न सक्दैन कि मैले देखेका म अहिलेसम्मका सपनाहरू पुरा भए भनेर भन्न सक्दैन। हामी जुन ठाउँमा छौँ त्यो मैले देखेको कारण छु र मैले चाहिँ मेरो सपना पुरा भएको कारण म आज यो अवस्था छु, हामी कसैले पनि भन्न सक्दैनौँ। किनकि जो एउटा विद्यार्थी हुन्छ जब पढ्छ, पढेपछि उसले एउटा ठुलो सपना देखेको हुन्छ, त्यो सपना देख्छ, देख्दै देख्दै बिचमा अब के भयो, उसको पढाइबाट अब टाढा आउने बित्तिकै अब म त पढ्न सक्दैन भन्ने लाग्ने बित्तिकै उसको सपना अब त्यो जो बन्ने हो त्यो सपना टुट्यो। अब टुटिसकेपछि अब त्यो सपनाबाट उठ्यो, त्यो सपना सकियो उसको। तर त्यो सपना त्यो त्यहाँ पुगुन्जेलसम्म उसले चाहिँ म पढ्न सक्दैन भनुन्जेलसम्म त उसले आमा बुवाको पैसा, उसको आफ्नो समय सबै तिर्यो हो नि त, मोल तिर्यो। अनि त्यसपछि के भयो, अब त म त व्यापार गर्छु भन्यो। व्यापार गरेपछि के हुन्छ, उसले अर्को सपना देख्यो, अब त्यो सपनासँग अर्को सपना जोडियो, अनि व्यापार गर्छु भन्यो, अथवा ऊ चाहिँ नोकरी गर्छु भन्यो, म नोकरी गरेर यस्तो गर्छु भन्यो, म व्यापार गरेर यस्तो गर्छु भन्यो, त्यो सपना जोड्यो। अब त्यो सपना गरेर उसले के भन्छ, नोकरी पनि खान्छ उसले अथवा केही पनि खान्छ, तर के भयो, आज फेरि उसले त्यो सपना उसको पुरा हुँदैन, अझ फेरि उठ्छ, फेरि अर्को सपना जोड्छ अनि बिहा गर्छ। कुनै पनि सपना देखेपछि मात्रै त्यो सपना पुरा गर्नलाई मान्छेले पुरा गर्ने हो। त्यो जब मान्छेले पहिला सपना देख्छ, सपना देखेपछि त्यो सपनालाई पुरा गर्नलाई ऊ हिँड्छ, हिँडिसकेपछि त्यो सपना टुट्छ, टुट्छ भनेको त्यो त्यहाँसम्म पुगेपछि के हुन्छ त, त्यो सपना टुट्छ उसको, टुटिसकेपछि त्यो पुरा हुँदैन। कसैको पनि संसारमा कुनै पनि मान्छे छैन जसको सपना पुरा भएको हो। हामी देख्छौँ कि त्यो तपाईँको ठुला ठुला धनीहरू, ठुला ठुला त्यो ठाउँमा पुगेकाहरू, उनीहरूलाई देख्छौँ, ए यिनीहरू त बिचरा खुसी होलान्, यिनीहरूको सपना त पुरा होला। होइन, यिनीहरूको पनि सपना पुरा भएको हुँदैन। उनीहरूलाई तपाईँले भित्री उनको भित्री हृदय तपाईँले छुनु सक्नुभयो र उनीहरूलाई सोध्नुभयो तपाईँले भने उनीहरूलाई हा नानी कहाँ हुन्थ्यो र, सोचेको त अर्कै थिए तर अर्कै भयो हुन्छ। हिजो मात्रै मैले एकजनालाई भेटाएको थिएँ मेरो अटोमा, बुढो मान्छे हुनुहुन्थ्यो, मेरो छेउमा बसिराख्नु भएको। त्यसपछि हजुर तपाईँ त है, तपाईँले मैले कुरा मैले जस्तो भनेको तपाईँले त छोराछोरी सबै हुर्काइसक्नुभयो होला, आफ्नो काम सकिसक्नुभयो होला, तपाईँ त है अब त तपाईँ त एउटा आरामको जीवन बिताउँदै हुनुहुन्छ होला भने बुढो मान्छे थियो। हो नि, अब सबै कुरा भइसके, उसका छोराहरू डाक्टर इन्जिनियर थियो उसका छोराहरू। त्यसपछि मैले भने उसँग भने अब बोल्दा बोल्दै अलिकति बोल्नु पनि अलिकति सिकेँ मैले अटोमा। त्यसो भने हजुर अनि तपाईँको छोरा इन्जिनियर भयो कि तपाईँले पहिला बनाउने बेला के भन्नुभएको थियो त, म आफू इन्जिनियर हुन्छु भन्नुभएको थियो कि छोरा इन्जिनियर भन्नुभएको थियो? छोरा इन्जिनियर हुन्छु भनेको भने उसले जब उसले केही हुँदो रहेछ नानी भने, अनि तपाईँले छोरालाई डाक्टर बनाउनु भयो भन्नुभएको कि आफूलाई डाक्टर बनाउनु? छोरालाई नै भनेको। अनि तपाईँको छोरा डाक्टर भएको छ, तपाईँको छोरा इन्जिनियर भएको छ, तपाईँ किन दुःखी हुनुभएको छ? तपाईँले त्यही भन्नुभयो। आखिर उनीहरू डाक्टर भयो त, उनीहरू इन्जिनियर भयो, तपाईँ त जुन गुन्द्रीमा त त्यही हुने हो त, तपाईँ किन दुःखी हुनुभएको छ? पछि उसले चित्त बुझाएर गयो त्यो मान्छेले, किनकि ऊ के छ, उसको सपना थियो मेरो छोरालाई डाक्टर बनाउँछु, मेरो छोरालाई म यस्तो गर्छु भन्ने उसको सपना थियो नि त। सपना भएपछि के त छोरा त के भयो, अब आयो छोरा के भयो, डाक्टर भयो। डाक्टर भइसकेपछि छोराको बुवा के भयो त, डाक्टर ऊ हुनुभन्दा छोराको बुवा खुसी भयो, किनकि मैले छोरालाई डाक्टर बनाएँ, अब मेरा दुःख दिनको सकियो भन्नु होइन। अब के भयो त, एक महिना भयो, अब छोरा डाक्टर भइसकेपछि के भयो त, ऊ त बाहिर बस्छ, बाहिर बसी के भयो, छोराले त बिहा गर्यो। अब बिहा गरेपछि उसले कोसँग गर्यो, आफ्नै स्ट्यान्डर्डसँग बिहा गर्यो। अब बिहा गरेपछि ऊ त आउँछ त घरमा बस्छ, बस्दैन, उतै बस्नु लाग्यो। एक दुई महिना बस्दा बुहारीसँग कुरा त गर्न पाइरहेको थियो, एक दुई महिना बस्दा अब उनीहरूको त उनीहरू कमाइ आफूसँगै उनीहरू ठिक्क गर्न लाग्यो, अनि फोन पनि गर्न छोड्यो घरमा। बिहा नगरिन्जेल त पैसा पनि पठाउँथे होइन। आज बुढाको त के भयो त, ए अब बुढा तमासा नै भयो, कोही पनि मैले डाक्टर बनाएको भन्ने भयो, मैले इन्जिनियर बनाएको भन्ने भयो। अरे तैँले बनाएको, जसले बनाएको उसले त पुगिरहेको छ त दुःख, त्यो त उही मान्छे हो नि। तब के हुन्छ, प्रत्येक सपना तपाईँहरूले कतिको बुझ्नुभयो, प्रत्येक सपना त्यही हो प्रिय। भनाइको मतलब जबसम्म हामी आफ्नो सिरक र गुद्नी बदलिँदैनौँ तबसम्म देखेका सपनाहरू कहिले पनि पुरा हुँदैन। हामी भनेको हामी के थियो त, आफ्नो सिरक र गुन्द्री नबदलिने तर अरूमा सपना देख्ने मान्छे हो। मैले भन्न खोजेको के हो, हामी अहिलेसम्म जसरी हामी काम गर्दैछौँ, हामी के गर्दैछौँ त, कसैका घर बनाइराखेका छौँ, कसैका केही बनाइराखेका छौँ, त्यो पैसाले हामी कसैको जीवन बनाइराखेका छौँ, तर हामी कहिल्यै पनि आफ्नो गुन्द्री बदलिने मान्छे होइनौँ। हामी आफ्नो सिरक बदलिने मान्छे होइनौँ। हामीले सपना देखाएको छौँ, मेरो छोरालाई यस्तो बनाउँछु भनेको छौँ, मेरो फलानालाई दाइलाई यस्तो बनाउँछु भनेको छौँ, मेरो भाइलाई यस्तो बनाउँछु भनेको छौँ, अर्काका घर बनाइराखेका छौँ, अर्काका सबै कुरा बनाइराखेका छौँ, तर म भित्र के हो र म को हुँ, हामी बदलिने मान्छे होइनौँ। त्यो क्याटेगोरीका मान्छे थिए हो। त्यो क्याटेगोरीका मान्छे भएको कारणले आज के भएको त, हामी कस्ता थिए भनेर त्यही वचनलाई आएर हो। र हो आज हामीलाई के भन्छ, प्रभु येशू कहाँ हामी आएको किन त?
प्रिय हो, हामी संसारबाट हारेका, आशा नभएका व्यक्ति, संसारबाट धोका खाइसकेका व्यक्ति। अघि पनि हामी यहाँनिर बसिरहेको बेला कुरा सुन्दै थिएँ कि कसैको बुहारी अथवा कसैको घरको फलाना यस्तो अरे, फलाना उस्तो अरे, फलाना उस्तो अरे, सबै त्यस्तै हुन्, कोही छैन यहाँ अरू, भन्नु भएन। सबैको घरमा त्यही हो, सबै हो। किनकि तपाईँ यदि आफूलाई बदल्न चाहनुहुन्छ भने हामीले आफ्नै गुन्द्री बदल्नुपर्छ। हामी येशू ख्रीष्ट कहाँ आउनुको कारण एउटै हो कि मेरो गुन्द्री बदलिनु, मेरो सिरक बदलिनु। यहाँ कुनै धर्म मान्नु होइन। आज तपाईँले कुनै संस्थालाई गर्नु होइन। आज मान्छेहरूले गलत गरेर एउटा विधि बनाइदिएको छ। उसले कहिले भन्छ आज कुनै संस्था छैन, उसले चाहिँ तपाईँको गुन्द्रीलाई बदलोस्। प्रभु येशू के को लागि आउनुभएको? तपाईँलाई जीवन दिनको लागि आउनुभएको, तपाईँलाई कुनै धर्म सिकाउन आउनुभएको होइन। तपाईँको जीवन लिएर आफ्नो जीवन दिन आउनुभएको। किनकि तपाईँको जीवन यो संसारमा सबैले लगिराखेको थियो। कहिले सासूले लग्यो, कहिले बुहारीले लग्यो, कसैले कहिले छोराले लग्यो, कहिले कसैले लग्यो, सबैले लगिरहेको थियो नि तपाईँको जीवन। आज प्रभु येशू तपाईँको जीवन तपाईँको जीवन आफू लगेर आफ्नो जीवन तपाईँलाई दिन आउनुभएको। तपाईँ कसैले भन्न सक्नुहुन्छ त, यदि तपाईँ चाहिँ बढ्नु भएको छ, तपाईँबाट कसैले तपाईँलाई आफ्नो जीवन दिएका छन्? कसैले आफ्नो रगत दिन्छ? केवल यो संसारमा प्रिय हो, तपाईँ मच्छरलाई मारेर सक्नुहुन्न। बुझ्नुहोस्, यदि तपाईँ मच्छर मार्नतिर लाग्नुभयो भने चाहिँ तपाईँको रातभरिको निद्रा आराम हुन्छ। तर मच्छरसँग नलड्नुहोस्, झुलभित्र पस्नुहोस्, मच्छर आफै घुमिरहेको हुन्छ। बुझ्नुभयो? यो संसारमा कसैसँग तपाईँ लड्न सक्नुहुन्न। तपाईँको रगत खाने प्रत्येकले तपाईँको रगत खाने हो। जानुहोस् तपाईँ, आज मैले देखाएको छु, संस्था देखाएको छु, सबै कुरा गरेको छु, त्यहाँ रगत मात्रै खाने हो। यदि तपाईँ रगत बचाउनुहुन्छ भने चाहिँ झुलभित्र बस्नु, त्यही झुल बनेर आउनुभएको हो प्रभु येशू। आज हेर्नुहोस् त, पहिलो हामी जाउँ त, दोस्रो पत्रुसमा जाउँ त।
ए बोला अंकल बोला।
पहिलो पत्रुस पहिलो पत्रुस 1:25लाई हामी पढ्नेछौँ।
तर प्रभुको वचन
बहिनी, पहिलो पत्रुस 1:25,
1:25 नै हो दाजु।
सरी 2:25 म हेर्दैछु, तपाईँलाई 1 भन्दैछु।
किनकि तिमीहरू भेडाहरू जस्तो भट्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र
हजुर हजुर
अध्यक्ष कहाँ?
अध्यक्ष कहाँ फर्केर आएका छौ।
हजुर है, के भन्नुभयो त? तपाईँहरू भड्किराख्नु भएको थियो। तपाईँहरू एउटा के भन्छ, बिना गोठेलाको एउटा भेडा जस्तै तिमीहरू कहाँ जाने हो थाहा थिएन, कुनै गन्तव्य हामीलाई थाहा थिएन। हामी बिना गन्तव्य हिँड्दै थिए। हामीले यता हाम्रो आशाले कहिले यता पुगाइराखेको थियो, कहिले उता पुगाइराखेको थियो, कहिले कसैको जीवन जिइराखेका थिए, कहिले कसैको जीवन जिइराखेका थिए, कहिले कसैलाई बनाउँछु भनेका थिए, कहिले कसैलाई खुसी बनाउँछु भनेका थिए। तर आज हामी कहाँ आएका छौँ? आफ्ना जीवनका गोठाला कहाँ आएका छौँ? हाम्रो जीवनको आशा कहाँ आएका छौँ? किनकि उहाँको जीवन बिताउनको लागि। आज हेर्नुहोस् त, हामी कहाँ आएका छौँ त? हामी कुनै धर्म बनाउनको लागि होइन, हामी आफ्ना खुसी बनाउनको लागि आएका कि हामीले लुटिएको जीवनलाई पाउनको लागि हामी आएका हौँ यहाँ। आज हामी यसरी एक हुनुको कारण एउटै हो प्रिय हो। किन त? हामीले हामीलाई हेर्यौँ, आज यो दर्पणलाई हेर्यौँ, हामीले के गरेका थिए त? हामीले आफ्नो जीवनलाई के गरिराखेका थिए? आफ्नो जीवन भनेको हामीले मारेर अर्को जीवन जिइराखेका थिए यो संसारमा। पहिलो कुरा यो बुझ्नुहोस् कि प्रिय हो, हामीले अरूको जीवन जिउनु भनेको के हो? हामीले अरूको जीवन जिउनु भनेको जसको विषयमा तपाईँ सोच्दै हुनुहुन्छ, तपाईँ उसको जीवन जिउँदै हुनुहुन्छ। एउटा केटी हुन्छ, एउटा केटीले के गर्छ भनेपछि, एउटा केटीले जब के गर्छ, कसैसँग प्रेम गर्छ। सुन्नुहोस् है, एउटा केटीले जब कुनै केटासँग प्रेम गर्छ, प्रेम गरिसकेपछि अर्को कुरा है, मैले यता उता अर्को कुरो के हुन्छ भने चाहिँ तपाईँले सोच्ने भनेको एउटै कुरा सोच्न सक्ने हो, तपाईँले गर्ने भनेको एउटै कुरा गर्न सक्ने हो, तपाईँले जाने भनेको एउटै कुरा जान्न सक्ने हो, तपाईँले प्रेम गर्ने भनेको एउटैलाई मात्रै गर्न सक्ने हो। यहाँ सुन्नुहोस्, तपाईँले यो नसोच्नु कि म सबैलाई बराबर प्रेम गर्छु भन्नु हाम्रो जो दिमागमा छ त्यो धोका हो। मान्छे कहिले पनि पूर्व गएपछि पश्चिम जान सक्दैन, पूर्व मात्रै जाने हो। हेर्नुहोस्, त्यसरी नै हामी सोच्ने बेला पनि एउटै कुरा सोच्न सक्ने हो, हामी हजार कुरा सोच्न सक्दैनौँ। यदि तपाईँ हजार कुरा सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ के हुनुहुन्छ, तपाईँ बिना गन्तव्यमा तपाईँ दिमागमै तपाईँका अनेकौँ कुरा सोच्दै हुनुहुन्छ, तपाईँ सोचमा पुग्न सक्नु, सोच्न जान्नु भएको छैन। एउटा बच्चालाई जे दिए पनि खाइरहेछ नि त, उसले खाइरहेछ, ऊ बच्चाले खानु नजानेर गइरहेछ। त्यसरी तपाईँले सोच्न जान्नु भएको छैन, त्यसैले तपाईँलाई लाग्छ कि सबै कुरा म सोच्दैछु भनेर। हामी एउटै कुरा सोच्न सक्ने हो, एउटै कुरा हामी के गर्न सक्ने हो, एउटा मात्रै। किनकि परमेश्वरले हामीलाई के दिनुभएको छ, एउटा मात्रै क्षमा दिनुभएको छ। त्यसैले परमेश्वरको वचनले के भन्छ, तिम्रा सारा हृदयले, तिम्रा सारा प्राणले, तिम्रा सारो शक्तिले के गर, परमेश्वरलाई तिमीले प्रेम गर। तर हामीले के गर्दै थियौँ त, यसैले के भएको थियो त, हामीले सोच्ने भनेको एउटै कुरा, एउटा केटीले जब चाहिँ एउटा केटालाई प्रेम गर्दछ, प्रेम गरेपछि के हुन्छ त, त्यो केटीले सबै कुरा उसको मर्छ कि मर्दैन। यहीँनिर उदाहरण बुझ्नुहोस् कि त्यो केटीको सबै कुरा मर्छ कि मर्दैन, उसको डेस्टिनेसन, उसको गन्तव्य, उसको दाइको माया, भाइको माया, उसको माइतीको माया, सबै कुरा के भयो, उसको बुढले केटासँग प्रेम गर्दा गर्दा गर्दै गर्दा गर्दा गर्दै सबै कुरा पछाडि उसको मर्दै जाँदैछ। गर्दा गर्दा के हुन्छ, केटीले धोका पाउने बित्तिकै के हुन्छ, दिमागमा त केही पनि त छैन, त्यो प्रेम होइन। जो मऱ्यो भन्छ नि, एकअर्काको लागि मऱ्यो भन्छ नि संसारमा, त्यो मरेको होइन। उसले के भन्छ, लत लागेको थियो नि उसलाई, अब उसको केही पनि छैन, अनि उसको झुन्डिनु भएको के हुन्छ भने उनकै दिमाग खानिन्छ, त्यसलाई भन्छ लत भन्छ। त्यो ड्रग्स नखान्जेल त्यो ड्रग्स के भन्छ, जो हामी संसारमा प्रेम भन्छौँ, जो हामी संसारलाई प्रेम गर्दै भन्छौँ, त्यो भनेको एउटा लत हो, त्यो प्रेम होइन संसारमा, होइन। अनि त्यसरी नै के छ त, मैले तपाईँलाई के भने कि हामी यहाँ जिउन त म जिउँदैछु, तर म कसको जीवन जिउँदैछु, जे तपाईँ सोच्दै हुनुहुन्छ उसको जीवन तपाईँले जिउँदै हुनुहुन्छ। हामी दिनभरि, अब दिनभरि मलाई रिस लाग्यो, मानौ म घरमा कसैसँग रिस लाग्यो, रिस लागेपछि म दिनभरि उसको विषयमा सोचिराखेको छु भनेपछि म दिनभरि उसको जीवन जिइराखेको छु। त्यसै कारणले परमेश्वरले तपाईँहरूलाई मैले एउटै कुरा के गरिरहेको छु भनेपछि हामी अरूको जीवन जिइराखेका थिए, हामी यो संसारमा सपनामा जिउने मान्छे थिए, र आज परमेश्वर कहाँ हामी आएर परमेश्वरको जीवनलाई जिउनको लागि हामी अरूको जीवन जिएर हाम्रो जीवनलाई बर्बाद गरेको कारण, हाम्रो जीवनलाई परमेश्वरले दिएको कुरालाई हामीले लत्तेको कारण, त्यसैले प्रभु येशू स्वयं यो संसारमा आएर के हुनुभयो त, हाम्रा लागि त्यो पापको कारण हाम्रा लागि मरेर के गर्नुभयो, त्यो हाम्रो जीवन त्योलाई के गर्नुभयो, उहाँले चाहिँ तिर्नुभयो है। हामी पढौँ त पहिला दोस्रो कोरिन्थी 5:21 पढिदिनुहोस् त।
किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनुभयो।
हजुर, प्रिय हो भन्नुभयो त, उहाँलाई पाप तुल्याउनु भयो आज उहाँको जीवन हामीलाई दिनको लागि। र आज हामी त्यसै कारणले हामी कहाँ छौँ, यहाँ छौँ। उहाँको जीवन बदल्न हामी चाहिँ उहाँको जीवन लिनको लागि हाम्रो जीवन जो मैले तपाईँहरूलाई देखाउनु दुईटा कारण मैले देखाउनको लागि हामी सपनामा जिइराखेका थिए, हामी अरूका जीवन जिइराखेका थियौँ। हामीलाई हाम्रो जीवन जिउने तरिका थाहा थिएन, म को हुँ भन्ने कुरा त थाहा थिएन। त्यसैले हामी कहाँ आएको हो, परमेश्वर कहाँ आएको हो। हामी केले जिउँदै थिए अर्का जीवनले? सोचमा हाम्रा अर्काका थिए, हामी अरूकै कुरा सुन्दै थिए, अरूकै कुरा गर्दै थिए। आज हामी यहाँ आउनुको कारण के हो? क्रिस्चियन यहाँ आउनुको कारण के हो त? अब यहाँ आएपछि के हामीले हाम्रो जीवन जिउनको लागि अब हामीले के गर्नु पर्यो त? अब कानले खान जान्नु पर्यो, आँखाले हेर्न जान्नु पर्यो, सोचले सोच्न जान्नु पर्यो। हाम्रो जीवन प्रभु येशूमा आएर कुनै धर्म मान्ने होइन। हाम्रो कान बदलिनुपर्छ, हाम्रो आँखा बदलिनुपर्छ, हाम्रो सोच बदलिनुपर्छ। यी हुन् खानेकुराहरू। तपाईँका कति सोच बदलिएका छन्, तपाईँका कति आँखा बदलिएका छन्, हेर्ने तरिका बदलिएका छन्।
तपाईँ कुनै कहीँ जाँदै हुनुहुन्छ, चर्चमा गएर तपाईँका कान बदलिँदैछन् कि, तपाईँका सोच बदलिँदैछन् कि, तपाईँका हेराइ बदलिँदैछन् कि, अथवा तपाईँ कुनै मन्दिरमा गएर त्यो के भन्छ लड्डु चलाएर फर्केर आउँदै हुनुहुन्छ। त्यो लड्डुले के भन्छ, त्यो देवताले के भन्छ, मलाई केही न केही त गर्ला भनेर आशाले तपाईँ घर फर्किँदै हुनुहुन्छ, अथवा तपाईँका नयाँ कान पाउँदै हुनुहुन्छ, अथवा तपाईँ नयाँ नयाँ आँखा पाउँदै हुनुहुन्छ। That's different. के त्यो फरक हो? के फरक छ तपाईँमा? तपाईँ प्रभु येशू तपाईँलाई कुनै भने चाहिँ तपाईँको जीवनमा मलम लाउन आउनुभएको होइन कि तपाईँको पुरा जीवन लिन आउनुभएको, तपाईँका कान, तपाईँका आँखा, तपाईँका सबै लगेर तपाईँलाई नयाँ हृदय दिन आउनुभएको हो। 36मा जानुहोस् त, के भन्छ त्यो तपाईँको इजकेलको पुस्तक 36मा जानुहोस् त, 36 हो कि 23 हो? इजकेलको पुस्तक 36:23 हो कि
36:23 हजुर।
36:23मा के भनेको छ भने
अनि म आफ्नो त्यो महान नाम पवित्र तुल्याउनेछु।
36:26लाई पढ्नु त त्यसो भए।
अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु,
हो, यहाँनिर हेर्नुहोस् त, ल सुन्नुहोस् त, आज हेर्नुहोस् म तपाईँहरूलाई के देखाउँदैछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु जसले के गर्नेछ त?
तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु,
हजुर हजुर,
अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु
ढुङ्गाको हृदय निकालिदिनेछु,
र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु।
मासुको हृदय दिनेछु। आज म तपाईँहरूलाई के देखाउँदैछु भने चाहिँ आज हामी किन यहाँ छौँ त, किन हामी चर्चमा जान्छौँ? हामी कसैका इच्छा पुरा गर्नको लागि होइन, न त हामी के कुनै कुरा प्राप्त गर्नको लागि, किनकि सबै कुरा हामीभित्र छ, हामीले ती कुराहरू मागेका छौँ। चर्च भनेको यस्तो स्कुल हो। आज संसारका स्कुलले तपाईँलाई संसारमा भएका कुराहरूको सम्बन्धमा जनाउने हो, तर चर्च भनेको यस्तो स्कुल हो जसले तपाईँ भित्र भएको कुरालाई तपाईँलाई देखाउने हो। किनकि तपाईँ जहाँ पुग्नु भएको छ त्यहाँसम्म तपाईँ अरूलाई देख्दै पुग्नु भएको छ। त्यसैले दुईटा कारण मैले सपना र अर्को जीवन जिउँदैछु भन्नुको कारण के हो कि हामीले हाम्रा त्यो भित्र भएका आँखाहरू देखेका थिएन, भित्र भएका कानहरू देखेका थिएन। त्यो खुलाउनको लागि प्रभु येशू आउनु भएको हो है। आज हामी कतिसम्म यी भएका छौँ, कतिसम्म हामीले यी देखेका छौँ? के हामीलाई अझै अन्धै बनाइराखेका छन् संसारका देवी देवताहरूले? के हाम्रा ती आँखाहरू हाम्रो के छ भने चाहिँ अस्ति म एउटा कुरा भन्दै थिएँ कि या हो सबैभन्दा के छ त यहाँ आइसकेपछि हामी बिमारी एउटा आएको, तर बिमारीको कारण के हो त? प्रभु येशू सबै कुरा गर्न सामर्थ्य हुनुहुन्छ। त तपाईँको मनमा के लाग्ला भने चाहिँ म त त्यही सोचेर त जान्छु त चर्चमा, तर ममा किन परिवर्तन भएन त, म किन बदलाव भएन त ममा? कारण के हो त? त्यहाँनिर छ कि म सधैँ चर्चमा जान्छु, मैले त त्यही सोचिराखेको छु, मैले त त्यही सोचेको छु, मलाई कुनै कुराको स्वार्थ छैन, केही छैन, तर म चर्चमा जान्छु त्यसैको लागि जाँदैछु। हाम्रो मनमा त्यो लाग्छ, म चर्चमै गइरहेको छु, म कुनै मन्दिर त ढोकिरहेको छैन, कुनै ढुङ्गा ढोकिरहेको छु, चर्चमा गइरहेको छु, मेरो मनमा कुनै पाप छैन, केही छैन, म परमेश्वरलाई ग्रहण गरेको मैले, त्यो लाग्छ। तर बाइबलले स्पष्ट भनेको छ, के भन्छ ए प्रिय हो, यस संसारमा अनेकौँ किसिमका आत्मा हुनेछ, तर आत्मालाई चेक गर है। ए चर्चमा बोलिरहेछ, म बोलिरहेको छु, मेरो जीवन म बोलिरहेको छु भने चाहिँ मेरो जीवन आफैभित्र ठिक छैन भने चाहिँ म कसैले हिक्मत साथ कसैले बोल्न सक्दैन। जुन वचन जसले तपाईँले एउटा कुरो याद गर्नुहोस् कि कसैले वचन बोल्दैछ भनेपछि त्यसले त्यो वचनको स्वादलाई बोल्दैछ अथवा त्यो वचन पढेर बोल्दैछ, त्यो वचन उसले चाखेर बोल्दैछ अथवा त्यो बाइबलमा हेरेर बोल्दैछ, बाइबलका कापीमा नोट गरेर बोल्दैछ, उसले चाहिँ त्यही कुरा भन्दैछ। उदाहरणको लागि पिज्जा बनाउनु छ नि, पिज्जा भन्ने तपाईँहरूलाई थाहा छ नि, पिज्जा अथवा कुनै भन्नुहोस् पिज्जा बनाउनलाई थाहा छ? पिज्जा बनाउनलाई म स्कुलमा गएर के हुन्छ त, यति जो म पिज्जा बनाउन एउटा होटलको होटल म्यानेजमेन्ट मैले गरेँ, के हुन्छ पिज्जा बनाउनको लागि यति के हाल्नुपर्छ, चिकन हाल्नुपर्छ, चिकन पिज्जा बनाउनलाई यति चिकन हाल्नुपर्छ, यति यसमा मसला हाल्नुपर्छ, यति ऊ हाल्नुपर्छ, अनि यसरी बनाउँछ भनेर मैले पढेँ। सुन्नुहोस् है, मैले पढेँ नि, पढिसकेपछि के चाहिँ मैले मेघा भाइलाई ठ्याक्कै भनिदिएँ, भाइ पिज्जा त यस्तो हुन्छ, यति तपाईँले नुन हाल्नुहोस्, यति तपाईँले मासु हाल्नुहोस्, यति हाल्नुहोस्, यस्तो मिठो हुन्छ भनिदिएँ। तर मैले चाखेको त छैन नि, ऊ पढेको मैले ठ्याक्कै भनिदिएँ, हो पनि साँच्चै हो।
तर मलाई त्यसको स्वाद थाहा हुँदैन। बाइबलका वचनहरू नचाखेर नगरेर पनि के भन्छ बाइबल त्यस्तै पढ्न सक्छौँ प्रिय। हामी उसको स्वादबाट थाहा पाउँछौँ। यो भित्रबाट उसको हृदयबाट बोल्दैछ के बोल्दैछ। तर त्यो जाँच्नको लागि तपाईँले के गर्नुपर्छ, तपाईँभित्र आत्मा छ, परमेश्वरको आत्मा छ। कसरी बोल्दैछ आज चर्चमा पास्टर, कसरी के गर्दैछ उसले, उसको जीवनमा कुन कुन फुल उसको जीवनमा फुल्दैछ, भोलि गएर तपाईँले भन्न सक्नुहुन्न। के भन्न सक्दैन? हजुर म त तपाईँलाई सेवा गर्दै थिएँ त, म त तपाईँकै पछि लाग्दै थिएँ त। उहाँले भन्नुहुन्छ, ए तँलाई म चिन्दैन, ए दुष्कर्म गर्ने हो, तँलाई मैले भनेको थिएँ त, तेरो हातमा बाइबल थियो, तैँले तँलाई भनेको थियो, त कहाँ मैले मान्छे पठाएको थिएँ, तैँले किन सुनिनस् त? प्रभु येशू तपाईँ कहाँ आएर आउनु भनेको त आज हामी आइराखेका छौँ यहाँ। किन आइराखेका छौँ हामी? पढ्नुहोस् त दोस्रो कोरिन्थी 5:20 पढ्नुहोस् त भाइ, त्यहीँ हामी किन यहाँ आइराखेका छौँ?
यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ।
हो, हामी ख्रीष्टका राजदूत हौँ, हामीलाई ख्रीष्टले पठाउनु भएको हो। यहाँ किन आएका छौँ त? हामी एउटा ख्रीष्टका राजदूत हौँ, ख्रीष्टबाट चुनिएका व्यक्ति हौँ। आज प्रत्येक विश्वासी ख्रीष्टको राजदूत हो, ऊ त्यो ठाउँमा पुग्नुपर्ने हो। पढ्नु त भाइ।
यसकारण अब हामी ख्रीष्टका राजदूत हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ।
हजुर,
हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर।
परमेश्वरसँग मिलाप हो। त्यो मिलाप कसरी हुने हो त? प्रिय हो, जुन कुरा जुन बाटो परमेश्वरले राखिदिएको छ, हामीले कसैको मान्छेलाई पछि गरेर होइन, मान्छेबाट त हामी धोका खाइसकेका छौँ, मान्छेको प्रेमबाट धोका खाए। मान्छे त यहाँ मैले तपाईँहरूलाई भने नि सबै यो संसारमा जति पनि देख्नुहुन्छ त्यो मच्छर जस्तै हुन्, तपाईँको रगत मात्रै खानेहरूका छन्। यो संसारमा कसैले तपाईँलाई प्रेम गर्छ भनेपछि तपाईँलाई लाग्छ कि यो मान्छेले मलाई प्रेम गर्छ भनेर लाग्छ भनेपछि दुई दिन उसको मन नपर्ने काम गर्नुहोस्, तेस्रो दिन हेर्नुहोस् उसले कति तपाईँलाई प्रेम गर्छ। उसले मन नपर्ने काम गर्नुहोस् त। संसारमा प्रेम पाउने भनेको दुईटा तरिका मात्र हो। के त उसको तपाईँसँग आशा छ र उसले तपाईँलाई प्रेम गर्दैछ, के त तपाईँले उसको राम्रो सेवा गर्दै हुनुहुन्छ तब मात्रै उसले प्रेम गरेको हुन्छ। दुईटा बाहेक अरू केही कुरा चाहिँदैन, चाहे लोग्ने चाहे स्वास्नी। के त उसको आशा छ, उसको आशा भनेको तपाईँ हो, त्यही भएर तपाईँले लत्तले हान्दा पनि तपाईँसँग टाँसिँदैछ, किनकि उसको आशा त छैन बिचरा। यसलाई यसबाट मैले अलग गएपछि म चाहिँको छैन भन्छ, आशा छ, त्यही भएर तपाईँलाई प्रेम गर्दैछ। अर्को, तपाईँ उसको असल नोकर हो, बाबु जे त उसले भन्यो त्यो पुगाइदिनुहुन्छ, उसको मन टुट्न दिनुहुन्न तपाईँ, त्यसैले उसले तपाईँलाई प्रेम गर्दैछ। मैले 25 वर्ष नोकरीको जीवन बिताएँ। म एउटा प्राय ठाउँमा गएको ठाउँमा म असल दास नोकर नै भएँ। कारण किन त? म के उनीहरूको असल म अनुशासित भएको उनीहरूलाई मैले प्रेम गर्थेँ गर्दैन थिएँ, किनकि उनीहरूले दिने महिनामा दिने तलबलाई प्रेम गर्थेँ। उनीहरूले गाली खाए पनि चुप्प लागेर बसिदिन्थेँ, कारण उनीहरूको डरले होइन, उनीहरूलाई प्रेम गरेर होइन, किनकि मेरो आशा थियो। संसारमा त्यही हो, सौदा चल्छ। संसारको प्रेम होइन, संसारको सौदा हो। संसारमा प्रत्येक कुराको सौदा चल्छ। त्यो सौदाबाट हटाउनको लागि हामीलाई प्रभु येशू आउनुभएको हो। आज अरू कुनै पनि छैन, मुक्ति छैन, कहीँ पनि मुक्ति छैन। तपाईँ यो संसारमा कसैले तपाईँलाई मुक्ति देला भनेर नसोच्नुहोस्। त्यसैको कारण भन्नेको हो कि एउटा उठाइनेछ, एउटा लगिनेछ एक दिन, त्यो भनेको स्वास्नी लोग्नेसँग नै भनेको हो है। त्यसैको लागि आज हामी ख्रीष्टका राजदूत भएर आएका हौँ, ख्रीष्टको सुसमाचार सुनाउनु भएर आएका हौँ। आज ख्रीष्टकै भेडाहरू जो चाहिँ चोरिएका छन्, आज ख्रीष्टकै भेडाहरू जो चाहिँ के भन्छ कहाँ गएका छन्, आज अबटा लागेका छन्, उनीहरूलाई बाटो देखाउनको लागि हामी चाहिँ आएका हौँ। के भनेको छ? यो नसोच्नुहोस् प्रिय हो, के नसोच्नु भने अन्त्यको दिनमा तपाईँहरूले चाहिँ यो भन्न पाउने होइन कि ए मैले त हजुर मैले त फलानाले यस्तो गरेको। नै, कसैले कसैलाई दोष दिनु पाउने छैन। कसैको परमेश्वरले यस्तो व्यवस्था तपाईँभित्र बनाउनु भएको छ कि तपाईँले तपाईँलाई सिकाउनको लागि जरुरत छैन। तपाईँको आत्माले भित्र बोलिराखेको हुन्छ। त्यसैले के भन्छ पहिलो यूहन्ना 4:4 बढी कति लामो छोटै भन्नुभएको भए म त बोलेको चाहिँ लामो भयो, अब सकियो। ल यो 4:4 पढ्नु, 4:1 पढ्नु त, पहिलो यूहन्ना
4:1
प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर,
हजुर, हरेक आत्मालाई विश्वास नगर प्रिय हो। त्यहाँ बोल्दैछ परमेश्वरका वचन बोल्दैछ भनेर हरेक आत्मालाई विश्वास नगर। परमेश्वरका वचन जान्ने सबैभन्दा को थाहा छ तपाईँहरूलाई? शैतान हो। प्रभु येशूलाई पनि यस्तो लेखिएको छ भन्ने शैतान हो। यसको मतलब यो नभन्नुहोस् कि यो उसले त परमेश्वरका वचन ठ्याक्क ठ्याक्क बोल्छ। ए ठ्याक्क ठ्याक्क तपाईँ र मभन्दा त शैतानले बढी जान्छ परमेश्वरको वचन। तर आत्मालाई विश्वास गर, त्यो आत्मालाई चेक गर है भनेको छ।
तर आत्मा चाहिँ परमेश्वरबाटको हुन् कि होइन भनी तिनीहरूलाई जाँचेर हेर, किनकि अनेकौँ झुटा भविष्यवक्ताहरू संसारमा निस्किआएका छन्।
हजुर हजुर, जाँचेर, हजुर, हो, संसारमा निस्किआएका छन् है प्रिय हो, याद गर है, संसारमा धेरै झुटा भविष्यवक्ताहरू निस्केर आएका छन्। आज ख्रिस्टलाई विश्वास गर्नु भनेको चाहे जसले जे भने पनि, जसले जे गरे पनि, ख्रिस्ट भनेको कुनै साटिने होइन। ख्रिस्ट भनेको तपाईँका कान, तपाईँका आँखा, तपाईँको जीवनलाई बदल्न आउनुभएको, त्यो तपाईँको जीवन, त्यो भत्किएको जीवनलाई लिएर तपाईँलाई जीवन दिन आउनुभएको। तपाईँले अरू केही पनि गर्न सक्नुहुन्न प्रिय। भोलि गएर तपाईँसँग कुनै पनि उ रहँदैन है। त्यसैले प्रिय हो, यदि तपाईँहरूले विश्वास गर्नुभएको छैन भनेपछि तपाईँसँग कुनै पनि यो संसारमा चाहिँ मुक्ति पाउला भनेर नसोच्नुहोस्। यो संसारमा साँचो प्रेम पाउला भनेर नसोच्नुहोस्। हो ठिकै छ, साँचो प्रेम तबसम्म तपाईँ पाउनुहुन्छ जबसम्म असल दास हुनुहुन्छ, जबसम्म कसैको यदि आफू चाहिँ क्यापेबल बनाएर, आफूलाई शक्ति बनाएर कसैलाई चाहिँ कसैलाई चाहिँ आशा आफ्नो तपाईँमाथि कसैको आशा छ भने चाहिँ उसले तपाईँलाई प्रेम गर्नेछ, अथवा तपाईँ उसको दास भइदिनुहोस्, तपाईँले प्रेम गर्नुहुन्छ। यो संसारमा कुनैले प्रेम गर्ने छैन। केटाले केटीलाई प्रेम गर्ने उसको शरीरलाई नै हेरेर। साँचो प्रेम भनेको जय परमेश्वरको, जबसम्म ख्रिस्टलाई कसैले ग्रहण गर्दैन, ख्रिस्टलाई कसैले पाउँदैन भनेपछि ऊ तपाईँको कुनै पनि उपाय छैन यो संसारमा। त्यसैले आज हामी यहाँ आउनुको कारण त्यही हो कि हामी एउटा ख्रिस्टका एउटा एम्बासडर, हामी चाहिँ एउटा राजदूत भन्नुहोस्, यो प्रत्येक हामी चाहिँ राजदूत हो र सही बाटोमा ती हराएका भेडाहरूलाई चाहिँ सुनाउनको लागि, र जसले चाहिँ के भन्छ, जसले प्रभु येशूका चुनिएकाहरू जसको भित्र चाहिँ के छ त परमेश्वरको एउटा परमेश्वरको वास छ, स्थान छ, उनीहरूलाई चाहिँ त्यो बाटो देखाउनको लागि हामी आएका हौँ। आज यो परिवारलाई यो पनि एउटा उदाहरण हो। म को हुँ, तपाईँको को के हो, तर एउटा उदाहरण भएको छ। र यसरी चाहिँ हामी आनन्द बनाएर हामीले खायौँ, आज पियौँ। यो हामीले सोच्दै नसोचेको ठाउँमा आयौँ। कारण के भन्छ, त्यही ख्रिस्टको प्रेमको कारणले गर्दा। यो प्रेम कहीँ पनि पाउँदैन, यो आनन्द कहीँ पनि पाउँदैन है। हुन्छ ल, अब कसरी उ गर्यो, कसरी तपाईँहरूले बुझ्नुभयो, परमेश्वरले तपाईँलाई आशिष दिउन्। ल, जय मसीह।